के विधि गर्मी हो कि बिहानको 8 बजे पनि। सो आज हामी यो जुन बिरुवा छ, हामीले चाहिँ यो सकर रोपेको हो। यो चैतको 23-24 गतेतिर रोपे होला हामीले। र यसको सकरको साइडबाट टन्नै त्यो आँखाहरू भनिन्छ त्यसलाई, बर्ड्सहरू थियो, त्यो सबै उम्रिसकेको छ। हामीले यसलाई थिनिङ गर्छौँ आज। र म तपाईँहरूलाई थिनिङ गर्ने एउटा म्याजिकल ट्रिक कस्तो हुन्छ, कसरी थिनिङ गर्ने भन्ने कुरा पनि भनिदिन्छु। तपाईँहरू हेर्नु, यसमा तपाईँले तिनवटा बिरुवा देखिरहनु भएको छ होइन। यो एउटा जुन यो मेन छ, यो चाहिँ मदर सकर जुन हामीले सकर रोप्यौँ त्यसैबाट आएको। यो साइडको चाहिँ जुन सानसानो आँखा बडहरू थियो नि, त्यो त्यसबाट पलाएको। भनेपछि अब तपाईँहरूले प्रायः राख्दाखेरि यो ठुलो राख्नुहुन्छ होला, गान्टा रोपेको, हामीले चाहिँ त्यो गान्टाबाट आएको मेन नै राखौँला भनेर भन्नुहुन्छ होला होइन। तर मैले चाहिँ यो सानो राखेर जुन आँखाको बड सानो आएको छ त्यो राखेर चाहिँ मैले यो मेन ठुलो चाहिँ फालिदिन्छु कि, किनभने यसले चाहिँ पहिले तपाईँको आफ्नो कार्यकालको 15-20 पात चाहिँ पहिले अर्को बारीमा फालिसकेको थियो। भनेपछि यो ल्याएर रोप्दाखेरि अब यसले निकाल्दाखेरि अलिक सानो गरी निस्किन्छ। भनेपछि हामीले यो ठुलो प्लान्ट एउटा र यो अर्को पनि ठुलो प्लान्ट यो राखेर हामीले यो एकदम सानो आँखा जत्रो थियो त्यो हामीले ल्याएको गान्टाको साइडमा, त्यो हुर्केर यत्रो भयो 2 महिना, हामीले यसलाई छोड्छौँ है। र यहाँ अर्को हेर्न सक्नुहुन्छ, यो यत्रो ठुलो भइसक्यो नि यो होइन। तर मैले के छोड्छु भनेर भन्दाखेरि मैले चाहिँ यसलाई राख्दिनँ है, किनभने मसँग यो छ, हेर्नुहोस् एकदम हेल्दी प्लान्ट यो छ जुन यो आँखाबाट आएको हो। मैले यसलाई छोड्छु र त्यो ठुलोलाई मैले काटिदिन्छु है। यो राख्यो भने अर्को वर्ष यो चाहिँ टिस्यु कल्चरको जस्तै हुन्छ कि, ठ्याक्कै यसले फर्स्ट लिफ स्टेजबाट चाहिँ यो बिरुवा चाहिँ यही बारीमा यही माटोमा हुर्किएको छ। भनेपछि यसको घरी ठुलो लाग्छ र यो बोट पनि हेल्दी हुन्छ। त्यो मैले एक महिना छिटो निस्किन्छ भनेर मैले माया गर्दिनँ।